चाहिँ म हाम्रो घरको क्युबी फार्म देखाउँदैछु है तपाईँहरूलाई। हेर्नुहोस्, यस्तो दामी फलेको छ, यति ठुलो ठुलो फलेको छ। हेर्नुहोस्, यति दामी फलेको छ। यो चाहिँ क्युबी हाम्रो हिमाचलबाट ल्याएको हो, हिमाचलको ब्रान्ड हो। क्युबीमा पनि तीन किसिमको भेराइटी हुन्छ। यो चाहिँ नम्बर 1 भेराइटीको। हाम्रो चाहिँ यहाँनिर गरम जग्गा हो, त्यही कारणले गर्दा बिहानदेखि बेलुकासम्म घाम लाग्छ हाम्रो जग्गा चाहिँ। त्यही भएर यहाँ चाहिँ क्युबी चाहिँ यति राम्रो हुन्छ हाम्रोमा त बोटमै पाक्छ। पाकेर चाहिँ यो चाहिँ हामीले अब कोही बेला घरमै ल्याउनु आउँछ। यो रम्फू, सिङताम, मल्ली, गान्तोक, गेजिङ, कोही हस्पिटलमा पनि जान्छ। यति बेसी यस्तो छ, जहाँसम्म आँखाले भ्याउँछ त्यहाँसम्म नै हाम्रो यो क्युबी फार्म हो यो ठुलो। त्यहाँदेखि अझै माथिल्लो काँत्लामा पनि छ, म तपाईँहरूलाई देखाउँछु है। पहिला चाहिँ हामीले यहाँनिर मकै, कोदो के के रोप्थ्यो। अहिले चाहिँ डल्लै यहाँनिर क्युबी लगाएको छ। ए देख्नु सक्नुहुन्छ, यस्तो दामी फलेको छ। ए अब म माथिल्लो काँत्लाको पनि देखाउँछु है। यति बेसी फलेको छ, यति बेसी। हेर्नुहोस् है, ड्याम्मै ड्याम्मै। यो पनि यो गरा पनि जहाँसम्म आँखाले भ्याउँछ त्यहीँसम्म छ, यति बेसी छ। यसको चाहिँ आम्दानी पनि निकै राम्रै छ यसको। देख्नु सक्नुहुन्छ, यति बेसी फलेको छ। घमाइलो जग्गा भएर होला यहाँ चाहिँ बोटमै पाक्छ। यति गुलियो मिठो टेस्टी हुन्छ। साइज अहिले नै यत्रो यत्रो छ, यो पाक्दा त झन् ठुलो ठुलो हुन्छ। तर यसलाई स्याहार्नु पनि साह्रो छ। अहिले मेरो दाजुले स्याहार्छ। गाईको मल लाउनु पर्यो यसलाई, गाईको पिसाब लाउनु, गोडगाड गर्नु, स्याहार्नु पनि साह्रो छ यो। ए देख्नुहुन्छ, यो पनि पुरा ठुलो काँत्लामा लगाएको छ यो ड्याम्मै। ए देख्नु सक्नुहुन्छ, सालमा नभएको पनि 10-12 मन चाहिँ बेसी नै फल्छ हाम्रो यो क्युबी चाहिँ। यो त देखाइ नसक्छ हौ, सबै देखायो भने त हिँड्दा हिँड्दा हुन्छ हौ। यो पछि अलिक मसिनो भएको चाहिँ यो चाहिँ अर्ग्यानिकमा जान्छ। यो अब ठुलो ठुलो त सबै बाहिर गइहाल्छ, कति हस्पिटलमा पनि लान्छ, होटेलमा। यस्तो छ है। पहिला त यो बारीहरूमा सबै हामीले खेती लाउँथ्यौँ हामी स्टुडेन्ट हुँदा त। अहिले चाहिँ अब हामी काम गर्ने, बारीमा काम गर्ने पनि कोही छैन, भ्याउँदैन। यसरी सबै क्युबी फार्ममा हालेको छ।